के भन्नु?
अनि आउट भएँ भन्दाखेरि पत्याउनु भएको थिएन पहिला, अनि भरे म रोएपछि चाहिँ पत्याउनु भयो। अनि बाबाहरू पनि प्रोग्राम हाम्रो यहाँनिर सुटिङ हेर्न भनेर बिच बाटोमा आउनुभएको रहेछ ठ्याक्कै बाबा र मेरो गुरु चाहिँ।
ए
अनि मलाई त थाहा थिएन, भन्नुभएको थिएन। अनि बिच बाटोबाटै फर्किनु पर्यो बाबाहरूले चाहिँ। अब त्यही मेरो चाहिँ स्टेज फियर थियो होइन, अब डर लाग्थ्यो स्टेजमा, त्यही हो मेरो विक पोइन्ट नै त्यही भयो मलाई। अनि त्यही भएर चाहिँ अब आउट भयो जस्तो लाग्छ मलाई चाहिँ। धेरै मिल्ने त सज्जा दिदी एकदम मिल्नुहुन्थ्यो।
सच्चा दिदी।
पहिला ममता थिइन् होइन, उसँग पनि धेरै मिल्थेँ म र उसको, अब हामी उस्ता उस्तै एजको होइन, अनि एकदम मिल्थ्यौँ हामी दुईजना चाहिँ, कुरा पनि मिल्थ्यो होइन। रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि प्याराले।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ, म ससित उपस्थित भएको छु र हाम्रो केही हाइलाइट्सबाट यहाँले थाहा पाइसक्नु भएको छ। आजको हाम्रो एपिसोडमा चाहिँ नेपाल आइडल सिजन 3 को चाहिँ नि टप 8 कन्टेस्टेन्ट जो चाहिँ नि गएको एपिसोडबाट मात्र एलिमिनेट भएर अनफर्चुनेटली तपाईँहरूको केही भोटको कमीले गर्दाखेरि बाहिरिनु भएको झापाको कमाल रचना रिमाल हुनुहुन्छ। यति बेला रचना मेरो साथमा हुनुहुन्छ, एकदमै धेरै स्वागत छ।
Thank you so much.
गएको एपिसोडबाट मात्र एलिमिनेट हुनुभयो होइन, अनफर्चुनेटली त्यो कसैले सोचेकै थिएन तपाईँ बाहिरिनुहुन्छ भनेर। सो त्यो ठ्याक्क तपाईँ रिजल्ट एनाउन्स भइसकेपछि चाहिँ भनौँ न तपाईँलाई पर्सनल्ली चाहिँ म्यासेज फोन पहिलोपटक कसको आयो अस्ति त्यो टिभीमा अनएयर भइसकेपछि?
ए म्यासेज त धेरै, एकैचोटि यति धेरै म्यासेज आएको थियो, कसको आयो कसको आयो थाहा पाइनँ मैले त। फोन चाहिँ कसैले गर्नु भएन, म्यासेज चाहिँ धेरैजनाले गर्नुभयो।
ठ्याक्क त्यो भनौँ न सुटिङ हुँदाखेरि तपाईँ जुन स्टेजमा हुनुहुन्थ्यो, रिजल्ट एनाउन्स गर्ने टाइम थियो होइन, ठ्याक्क रचना चाहिँ नि आज एलिमिनेट भयो भन्दाखेरि माइन्डमा त्यति बेला के कुरा ठ्याक्क क्लिक भइरहेको थियो तपाईँलाई?
होइन होला कि होइन होला ढाँटे जस्तै लागिरहेको थियो।
झुक्काएको हो कि
हजुर
त्यस्तो भइरहेको थियो?
हजुर,
ओके, सो अहिले ठ्याक्क अस्तिबाट आजको दिनसम्म आइपुग्दाखेरि दिनहरू कसरी बितिरहेको छ, के भइरहेको छ, वेलविसरहरूको कस्तो मेसेज पाइरहनु भएको छ?
एकदम राम्रो म्यासेज गर्नुभएको छ सबैजनाले। अब यो तिमीले नेपाल आइडलको यात्रा सकिए पनि साङ्गीतिक यात्रा सकिएको छैन, अझै राम्रो गर्नुपर्छ भन्नुभएको छ। धेरैजनाले धेरै अब मोटिभेट गर्नुभएको छ, धेरै राम्रो कुराहरू गरेर सबैजनाको सपोर्ट छ अहिले पनि। हजुर,
सबैको सपोर्ट छ। ओके, सो घरबाट मम्मी ड्याडीको फोन चाहिँ कति बेला आयो तपाईँलाई? वा भनौँ तपाईँले गर्नुभयो कि उताबाट पहिला आयो?
मैले आफै गरेको थिएँ मम्मीलाई।
तपाईँले गर्नुभयो?
हजुर, अनि आउट भएँ भन्दाखेरि पत्याउनु भएको थिएन पहिला, अनि भरे म रोएपछि चाहिँ पत्याउनु भयो।
के भन्नु?
अनि बाबाहरू पनि प्रोग्राम हाम्रो यहाँनिर सुटिङ हेर्न भनेर बिच बाटोमा आउनुभएको रहेछ ठ्याक्कै बाबा र मेरो गुरु चाहिँ।
ए
अनि मलाई त थाहा थिएन, भन्नुभएको थिएन। अनि बिच बाटोबाटै फर्किनु पर्यो बाबाहरूले चाहिँ।
ओके, मामु चाहिँ रुनु भएको थियो? मामु होइन, तपाईँ रुनु भएको थियो फोन गर्दा।
म चाहिँ हजुर।
ओके, सो आज चाहिँ हामी रुँदैनौँ होइन, अब जे जस्तो भए पनि तपाईँको यो एलिमिनेट हुनु भनेको नै तपाईँले अब धेरै अवसरहरू पाउनु, तपाईँको अवसरको ढोकाहरू खुल्नुको यो सङ्केत हो होइन। सो तपाईँलाई शुभकामना। र यति धेरै ब्याक टु ब्याक 3 हप्तासम्म हाइएस्ट भोटर पनि तपाईँ नै होइन, धेरै भोट पनि पाउनु भएको, धेरैको मन पनि जितिरहनु भएको, अनि तपाईँबाट धेरैले एक्सपेक्टेसन पनि गरिरहनु भएको थियो होइन। सो त्यो एक्सपेक्टेसन मिट नहुँदाखेरि अहिले भनौँ न त्यो बाहिरिसकेपछि त्यो आफूलाई चाहिँ नि कहाँनिर आफू चाहिँ अलिकति चुके के भयो जस्तो लाग्यो तपाईँलाई पर्फर्मेन्स अनुसार?
अब त्यही मेरो चाहिँ स्टेज फियर थियो होइन, अब डर लाग्थ्यो स्टेजमा, त्यही हो मेरो विक पोइन्ट नै त्यही भयो मलाई। अनि त्यही भएर चाहिँ अब आउट भयो जस्तो लाग्छ मलाई चाहिँ। मैले नै अब सबैको एक्सपेक्टेसन अनुसार गर्न सकिनँ, भोट जति भोट मैले जसरी धेरै भोट पाएँ त्यो अनुसार मैले गाउन सकिनँ, त्यही भएर आउट भएँ होला।
सो हुन्छ नि क्यामेरा पछाडि रचनालाई भेट्दाखेरि यति धेरै बोल्ने, यति धेरै कुराकानी गर्ने, अलिकति त्यो जुन टिभीमा अनएयर हुँदाखेरि आउने रचना र अहिले बाहिर भेट्दाको रचना एकदमै फरक पाएँ मैले चाहिँ पर्सनल्ली होइन। सो टिभीमा चाहिँ पर्फर्म गर्दाखेरि किन रचना एकदमै त्यो नर्भस भइरहने वा भनौँ नेचुरली तपाईँको फेस नै त्यस्तो अटोमेटिकल्ली आउँछ कि तपाईँ किन नर्भस हुनुको कारण चाहिँ के होला टिभीमा पर्फर्मेन्स गर्दाखेरि?
खै त्यस्तै अटोमेटिकली हुन्छ, अनुहारै त्यस्तै हुन्छ मेरो।
है त्यस्तो आफै हुन्छ।
हजुर,
ओके, सो टप 10 भित्र परेर टप 8सम्म आइपुग्दाखेरि नेपाल आइडलबाट तपाईँले एकदमै सिक्नु भएको, एकदमै नेपाल आइडलबाट के पाउनुभयो र जुन कुरा सोच्नु भएको थियो त्यो नेपाल आइडलबाट नपाएको दुईवटा कुरा के छ?
अब नेपाल आइडलमा गएर चाहिँ होइन, मैले अब सुरुमा त एकदम डराउँथेँ होइन म, त्यहाँपछि बिस्तारै इम्प्रुभ हुँदै गइराखेको थियो। अनि त्यही धेरै कुरा सिक्न पाएँ मैले। त्यो स्टेज, अब त्यस्तो स्टेज भनेको टिभीमा मात्र देखेको थियो होइन, अब त्यो स्टेजमा एक्सपिरियन्स भयो होइन। अनि त्यहाँनिर कसरी सुटिङ हुँदो रहेछ अनि कसरी बोल्नु हुँदो रहेछ भनेर थाहा पाएँ, सबै कुरा थाहा पाएँ। त्यहाँनिर धेरै कुरा थाहा पाएँ होइन। अनि अब धेरैजनाको माया पनि पाएँ, त्यसमै खुसी छु म।
अलिकति आफूले सोचे अनुसारको नपाएको कुरा चाहिँ के छ नेपाल आइडलबाट?
नपाएको भन्दा पनि मैले चाहिँ आफूले गर्न सक्ने चाहिँ गर्न सकिनँ त्यहाँनिर होइन। मेरो क्षमता अनुसार चाहिँ मैले त्यहाँनिर पर्फर्म गर्न सकिनँ, त्यही नै अब विक पोइन्ट भयो मेरो लागि।
विक पोइन्ट भयो है। ओके, सो जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूमध्ये मलाई जहाँसम्म लाग्छ अलिकति उमेर अनुसार पनि कन्टेस्टेन्ट अनुसार पनि कान्छो चाहिँ तपाईँ नै होला, सबैभन्दा कान्छी भनौँ न, त्यहाँ जति पनि हुनुहुन्छ तपाईँ नै सबैको प्रिय बहिनी हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर, सबैजनाले आफ्नै बहिनी जस्तै गरेर एकदम माया गर्नुहुन्थ्यो। अनि हजुर, धेरै मिल्ने त सज्जा दिदी एकदम मिल्नुहुन्थ्यो।
धेरै मिल्ने चाहिँ को हुनुभयो? सच्चा दिदी।
पहिला ममता थिइन् होइन, उसँग पनि धेरै मिल्थेँ म र उसको, अब हामी उस्ता उस्तै एजको होइन, अनि एकदम मिल्थ्यौँ हामी दुईजना चाहिँ, कुरा पनि मिल्थ्यो होइन। ऊ आउट भई अनि सज्जा दिदीसँग चाहिँ म सुरुदेखि नै बसेको भएर चाहिँ अब धेरै मिलेको, हामी चाहिँ एकदम धेरै मिल्थ्यौँ सज्जा दिदी र म चाहिँ।
सो ठ्याक्क बाहिरिसकेपछि उहाँले के भन्नुभयो तपाईँलाई, कस्तो कुरा गर्नुभयो?
सज्जा दिदीले अब बहिनी अब यस्तै छ, जे जति गरे पनि एकजना आउट हुनैपर्छ, म पनि आउट हुन्छु, म पनि आउट हुन सक्छु, जो पनि आउट हुन सक्छ होइन। अब राम्रो गर्नुपर्छ तैँले, बाहिर गएर अझै राम्रो गर्नुपर्छ। अनि अलिक अब जे होस् अलिक म्याच्योर्ड हुनु अब, अनि राम्रो गर्नु भन्नुभयो। राम्रो भन्नुहुन्छ सज्जा दिदीले पनि।
सो ओके, सबैले तारिफ गर्छन् रचनाको चाहिँ होइन, स्वर पनि अर्ग्यानिक छ, अर्ग्यानिक रिमाल भनेर चाहिँ एउटा तपाईँले ट्याग पनि पाउनु भएको छ होइन। सो हाम्रो दर्शकको लागि यति बेला फ्रेममा हेरिरहने दर्शकलाई चाहिँ कुनै गीत सुनाइदिनुहुन्छ? थोरै रिक्वेस्ट गरेँ मैले।
फुलको थुङ्गा गाउँछ।
हुन्छ।
रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि प्याराले, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। Thank you.
साँच्चै नै स्वर चाहिँ एकदम हुन्छ नि त्यो अर्ग्यानिक, जस्तो जजहरूले भन्नुहुन्थ्यो तपाईँको स्वर आवाज त्यस्तै नै छ होइन, यसलाई चाहिँ कायम राख्नुहोला। सो यो नेपाल आइडलको प्लेटफर्ममा आइसकेपछि भनौँ न तपाईँलाई पर्सनल्ली कसैले कुनै एउटा कम्पोजर, लिरिसिस्ट, म्युजिसियन जो जति पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, ठिक छ हामी फर्दर काम गर्छौँ, हामी सँगै सहयात्रा गर्नेछौँ भनेर त्यस्तो कसैले के भन्नुभएको छ तपाईँलाई?
हजुर, भन्नुभएको छ।
त्यस्तो के खोल्न मिल्छ, कसले भन्नुभएको छ?
हाम्रो अर्जुन पोखरेल सर हुनुहुन्छ, अनि बसन्त सापकोटा अङ्कलले पनि भन्नुभएको छ।
ओके, सो न्यू सर हुनुहुन्छ, इन्दिरा म्याम, त्यसै गरेर काली सर हुनुहुन्छ होइन। जजबाट चाहिँ रचनाले के सिक्नुभयो, के के कुरा चाहिँ नि अलिकति आफूले यस्तो कुरा लानु पर्दो रहेछ अगाडि, फ्युचरमा यसरी स्ट्यान्ड हुनु पर्दो रहेछ भन्ने खालको कुराहरू चाहिँ के के पाउनुभयो,
हामीलाई चाहिँ अब जहिले त्यो एलिमिनेसन भइसकेपछि काली सरले चाहिँ लास्टसम्म धेरै कुरा सम्झाउनुहुन्थ्यो क्या, धेरै कुराहरू भन्नुहुन्थ्यो। अनि अब पछि तिमीहरूले एकदम अब जोगिएर काम गर्नुपर्छ होइन, अनि आफ्नो लेभल मेन्टेन गर्नलाई धेरै गाह्रो हुन्छ यहाँबाट बाहिर निस्केपछि भन्नुहुन्थ्यो। अनि त्यसै धेरै कुरा गर्नुहुन्थ्यो सरले चाहिँ।
सम्झाउनुहुन्थ्यो?
हजुर, सबैजना,
ओके, तिनजना जजमा फेभरेट को हो तपाईँको पर्सनल्ली?
मलाई त सबैजना मनपर्छ।
सबैजना मनपर्छ।
न्यु सर चाहिँ अब मैले पहिले भनेको होइन, न्यु सर चाहिँ मेरो फेभरेट न्यु सर हुनुहुन्थ्यो, तर अहिले चाहिँ सबैजना मनपर्छ।
ए पहिला चाहिँ न्यु सर हुनुहुन्थ्यो, उहाँको कुनै गीत आउँछ तपाईँलाई?
हजुर।
सुन्नु भएको होला त्यसो भए, फेभरेट भनेपछि त अभियसली सुनेरै हो। कुन गीत आउँछ र गाइदिनु पनि पर्यो त्यसो भए।
तिमी आयो बाहर, तिमी आयो बाहर आयो, तिमी आयो, तिमी आयो, बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो, तिमी आयो बाहर आयो, तिमी आयो, तिमी आयो। Thank you.
So एकदम राम्रो। र अघि भनेको जस्तै तपाईँले आफ्नो लेभल चाहिँ सधैँभरि मेन्टेन गरेर राख्नुहोला र जुन माया दर्शकले दिइरहनु भएको छ त्यो माया सधैँभरि तपाईँले चाहिँ नि उहाँहरूको एक्सपेक्टेसन पनि कहिले पनि हराएर जान नदिनु होला। सो आगामी दिनमा रचनालाई हामीले अब कस्तो अवतारमा देख्न पाउँछौँ होइन? सो के के आउँछन् रचनाको नयाँ रचनाहरू, सो त्यो सम्पूर्ण जानकारी चाहिँ गराइदिनु न दर्शकलाई।
अब त्यस्तै हो, अब गीतहरू आउँछ मेरो होइन, त्यस्तो नयाँ अवतार चाहिँ खोइ अब त्यो पछि नै थाहा हुन्छ कस्तो अवतार आउँछ।
सस्पेन्स नै हो, केही नयाँ आउँदैछ भनेपछि यो बुझ्दा हुन्छ,
हजुर हजुर, नयाँ चाहिँ आउँदैछ।
आउँदैछ।
हजुर।
ओके, ल एकदमै शुभकामना। र तपाईँलाई धेरै माया गर्ने दर्शक फ्यानहरूलाई के भन्नुहुन्छ?
मलाई जसले भोट गरेर यहाँ टप 8सम्म पुर्याइदिनु भयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबैजनाले यति अब मैले राम्रो गर्न नसक्दा पनि यति धेरै सपोर्ट गरिदिनु भयो, राम्रो कमेन्ट गरेर मोटिभेट गर्नुभएको थियो, सबैजनालाई thank you so much भन्न चाहन्छु। यसरी नै आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहोला, म पनि आफ्नो बेस्ट दिने कोसिस गर्नेछु, यही भन्न चाहन्छु। सबैजना thank you so much भन्न चाहन्छु।
ओके, त्यो थोरै एउटा कुरा जोडेँ होइन, एलिमिनेट भइसकेपछि रचनालाई सन्चो नहुने, बिरामी हुने, त्यो राम्रो फिल नहुने त्यस्तो भयो कि भएन अस्तिबाट?
अँ, केही पनि भएन त्यस्तो त, एकछिन एकछिन चाहिँ रोएँ अनि
त्यस्तो केही भएन? दिमागले कति बेरसम्म त्यो हुन्छ नि काम गर्न छोड्यो अनि त्यो रिजल्ट?
राति त्यो दिन चाहिँ राति मलाई निद्रा लागेन, सुत्दाखेरि उठ्दै झस्किँदै झस्किँदै भयो, त्यही कुरा सम्झिराखेँ क्या, स्टेजको त्यो आउट भएको कुराहरू सम्झिराखेँ, त्यति हो, अरू त केही भएन। हजुर
ओके, ल एकदमै शुभकामना अनि यो समयको लागि thank you so much.
हजुर, thank you.